हे स्कट नेपाल रोधी घर आछु, 10 वर्षमा भेट भयो ए दाजु, जाइफुलको बासना नबोले नि हाँसी राखन। स्कट नेपाल रोधी घर आछु, 10 वर्षमा भेट भयो ए दाजु, जाइफुलको बासना नबोले नि हाँसी राखन, जाइफुलको बासना नबोले नि हाँसी राखन।
नमस्कार। स्कट नेपाल रोधीघरको पर्खाइमा बसिरहनुभएका तपाईँ तमाम तमाम आदरणीय दर्शक महानुभावहरू, सदाको समयमा झैँ आज पनि हामी यहाँहरूलाई दोहोरीबाट भरपुर मनोरञ्जन दिनका लागि उपस्थित भएका छौँ। हाम्रा आजका ख्याति प्राप्त कलाकारहरूको साथमा सर्वप्रथम त यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छौँ। कार्यक्रम प्रस्तोता म नीलमणि भण्डारी
अनि म प्रमिला राई।
आदरणीय दर्शक महानुभावहरू, आजका हाम्रा यी चर्चित अतिथि कलाकारहरूको परिचय त हामी दिने नै छौँ। त्योभन्दा पहिले आजका हाम्रा वाद्यवादक मित्रहरूको परिचय गराउने क्रममा छौँ हामी। सदाको जस्तै आज पनि बाँसुरीमा हुनुहुन्छ छत्र तामाङ।
नमस्कार।
त्यसै गरी मादलमा हुनुहुन्छ अर्जुन पोखरेल।
नमस्कार।
वाद्यवादकहरूको परिचयको क्रम सकिए लगत्तै अब हामी आजका अतिथि कलाकारहरूको परिचयतर्फ जाँदैछौँ। दर्शक महानुभावहरू, यहाँहरूले टेलिभिजनका पर्दामा देखिसक्नु भएको छ, धेरै अनलाइन मिडियाहरूमा, सामाजिक सञ्जालमा, पत्र पत्रिकामा जताततै देख्नु भएको छ। यो कुनै अपरिचित अनुहार होइन। आज हामीसँग त्यस्ता व्यक्तित्व द्वय हुनुहुन्छ। सबैभन्दा पहिला म आजका अतिथि गायकतर्फ जान चाहन्छु। आजका अतिथि गायक हुनुहुन्छ दिनेश भण्डारी, सिन्धुपाल्चोक 12 विषय नगरपालिका 3बाट।
नमस्ते।
उहाँको बारेमा मैले भनिरहन त पर्दैन। उहाँ एकदमै अग्रज स्रष्टा हुनुहुन्छ, सर्जक हुनुहुन्छ र तपाईँहरूले अत्याधिक मन पराउनु भएको गीत जाइफुलको बासनाका सर्जक हुनुहुन्छ, गायक हुनुहुन्छ। त्यस्ता गायक हुनुहुन्छ आज हामीसँग। उहाँका एल्बमहरू छन् पिपलु र बर, फुल्यो बेली जाई, चाइना बोर्डर, यसपालि त आउँदैछु म घर, यो भने दसैँ गीत रहेको छ। त्यसै गरी फुलैको रसैले, अनि त्यसै गरी उहाँको अब बजारमा आउने क्रममा रहेको गीत पनि छ यहाँ, बसमा छैन मन। यो चाहिँ हाम्री आजकी अतिथि गायिका, एकदम कलाकी धनी गलाकी धनी गायिकासँग गाउनुभएको छ उहाँले यो गीत। उहाँको परिचयपछि अब आजकी हाम्री अतिथि गायिकाको परिचयतर्फ जान चाहन्छौँ। कलाकी पनि धनी हुनुहुन्छ उहाँ, गलाकी पनि धनी हुनुहुन्छ, स्वरकी धनी हुनुहुन्छ, शब्दकी खानी हुनुहुन्छ। त्यस्ती प्रखर गायिका तपाईँहरू सबैको मनमुटुमा बस्न, मनमुटु ढुकढुकीमा बस्न सफल गायिका हुनुहुन्छ शर्मिला श्रेष्ठ।
नमस्कार, म काभ्रेदेखि।
उहाँले आफैले दिनुभयो आफ्नो चाहिँ जन्मस्थान, उहाँ आफ्नो घरको परिचय। क्षमा प्रार्थी छु। काभ्रे पलाञ्चोक उहाँको घर रहेको छ र उहाँको पनि अब आउने बजारमा आउने एल्बम हरूको बारेमा पूजा नगर मलाई यो छुवाछुत विरुद्धको गीत छ। त्यसै गरी बेसारे माया तीज गीत यो पनि बजारमा आउने क्रममा छ। उहाँ एकदमै प्रखर गायिका हुनुहुन्छ। हाम्रो स्कट नेपाल रोधीघरमा दोस्रो पटक आउनुभएको छ। युट्युब च्यानलमा, हाम्रो युट्युब च्यानलमा सबैभन्दा बढी भ्यू पनि उहाँकै गएको छ। तपाईँहरूले अत्याधिक मात्रामा रुचाइदिनु भएको छ। म छोटो कुरा गर्न चाहन्छु शर्मिलाजीसँग। शर्मिलाजी, दोस्रो पटक आउनु भएको छ, यहाँ त कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ, त्यसै गरी गायिका पनि हुनुहुन्छ।
धेरै प्रतिभाहरू छन् यहाँभित्र। कस्तो लागिरहेको छ आज?
मलाई पहिलोचोटि आउँदा निकै रमाइलो महसुस भएको थियो। धेरैवटा च्यानलहरूमा गीत गाउन गएँ होइन, जाँदाखेरि यो ठाउँमा आउँदा चाहिँ अलि छुट्टै खालको मजा चाहिँ मलाई फिल भएको थियो र त्यही फिल भएर नै म दोस्रो पटक आएको छु, रमाइलो फिल भएर होइन, खुसी लागेर कि तपाईँ आफू शारीरिक रूपमा चाहिँ आफू अशक्त भएर पनि केही गर्छु म, नेपाली गीत सङ्गीतमा केही गर्छु, म देशको लागि केही दिन चाहन्छु भनेर तपाईँ त लागिरहनु भएको छ भने हामीले यसमा हातमा हात साथमा साथ किन नमिलाउने भन्ने सोचेर चाहिँ म दोस्रो पटक पनि आएको छु। र यो स्कट नेपाल यो अनलाइन टिभी हेरिरहनु भएको छ, रोधीघरमा हामी जमिरहेका छौँ। आज हामीले यत्रो जमात चाहिँ जम्मा गरेका छौँ। जुन दिन हामी पहिलोचोटि म आएको थिएँ त्यतिखेर निलमणिजी र म मात्र थियौँ र छत्र दाई हुनुहुन्थ्यो होइन, आज मादलमा पनि नयाँ हुनुहुन्छ। र सँगसँगै यो कार्यक्रममा आउँदा चाहिँ अझ धेरै मन खुसी भएको छ। यसै गरी मेरो मन जस्तै तपाईँ सम्पूर्ण आदरणीय जसले हामीलाई हेरिरहनु भएको छ, लोकपारखी मनमुटुले पनि मन पराएर यो कार्यक्रमलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सल्लाह सुझाव दिनुहोस्, के गर्दा अझ राम्रो हुन्छ त्यो पनि तपाईँले सल्लाह दिनुहोस्। किनभने निलमणिजी एकदमै लागिरहनु भएको छ, उहाँलाई साथ अनि सहयोगको खाँचो छ। हामी सबैले सक्ने जति सहयोग गरौँ। यो आर्थिक सहयोग मात्र ठुलो सहयोग होइन नि, फेरि नैतिक रूपमा सहयोग गर्नु नै सबैभन्दा ठुलो सहयोग हो, म यो भन्न चाहन्छु।
अवश्य पनि एकदमै आभारी छु हजुरप्रति। हजुरहरूको साथ सहयोग यसरी नै भयो भने हामीले यो स्कट नेपाल रोधीघरबाट धेरै त्यस्ता आफूमा क्षमता हुँदाहुँदै पनि पछाडि परेका पर्दा पछाडिका कलाकारहरूलाई यहाँ ल्याएर उनीहरूको प्रतिभा प्रस्तुत गर्नेछौँ। हाम्रो उद्देश्य पनि यही नै छ, अग्रजलाई सम्मान, नव प्रतिभालाई प्रोत्साहन भन्ने चाहिँ मूल नाराका साथ हामी यो कार्यक्रमको थालनी गरेर अगाडि बढेका छौँ। र आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रम अलिकति विशेष छ। कस्तो विशेष भन्नुहोला भने सधैँ हामीले अतिथि गायक गायिकाहरूलाई त बोलाउँछौँ नै, गीत पनि गाउँछौँ नै, तर आज त्योभन्दा अलिकति फरक किसिमले हामी यो कार्यक्रमलाई प्रस्तुत गर्न गइरहेका छौँ। यसै स्टेजमा हामीले विभिन्न सामाजिक सेवामा लागि पर्नुभएका समाजसेवी आदरणीय व्यक्तित्वहरूलाई पनि यहाँ ल्याएर हामीले सम्मान गर्ने गर्थ्यौँ। आज हामीसँग त्यस्तै एकजना समाजसेवी हुनुहुन्छ, कामना प्रसाई, भक्तपुर दुवाकोटबाट हाम्रो यस रोधीघरमा आउनुभएको छ। कामनाजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुरलाई।
त्यसै गरेर म अलिकति उहाँको बारेमा भन्न चाहन्छु। उहाँ समाजसेवी हुनुहुन्छ, नारीको लागि नारी संस्थाको उहाँ संस्थापक हुनुहुन्छ। त्यसै गरी चाँगे धरती आमा कोषको उहाँ दाता हुनुहुन्छ, भोलिन्टियर हुनुहुन्छ। उहाँले चाहिँ वैदेशिक रोजगारीका सिलसिलामा 10 वर्षसम्म इजरायलमा बस्नुभयो, परदेशी जिन्दगी बिताउन पर्यो, विभिन्न अप्ठ्याराहरूलाई सहेर उहाँ चाहिँ त्यहाँ हुँदा पनि, इजरायलमा हुँदा पनि धेरै यस्ता दुखी पीडितहरूलाई सहयोगी हातहरू अगाडि बढाउनको लागि लागि पर्नुभयो र 2069 सालदेखि उहाँ यो सामाजिक क्षेत्रमा कटिबद्ध भएर लागिरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यो सामाजिक सेवा भन्ने शब्द पाँचवटा शब्दले बनेको, यो पाँचवटा अक्षरले बनेको जुन शब्द छ, मुखले भन्न जति सजिलो छ, काम गरेर देखाउन त्यति नै गाह्रो छ। विभिन्न चुनौतीहरू छन् यसभित्र, त्यसलाई पनि सामना गर्दै उहाँ अगाडि बढिरहनु भएको छ। पक्कै पनि तपाईँहरूको साथ सहयोग भयो भने उहाँलाई अझ ऊर्जा थपिनेछ उहाँका यी उदाहरणीय कार्यमा। र थोरै कामनाजी, केही दुई चारवटा कुराहरू आज हाम्रो यो बसाइमा बोलिदिनु हुन म यहाँलाई अनुरोध गरेँ।
नमस्ते। सर्वप्रथम त म के भन्न चाहन्छु भने स्कट नेपाल डट कमका हाम्रा अग्रज निलमणि भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मनबाट। उहाँ चाहिँ एउटा मैले उहाँसँग धेरै पहिलादेखि कुराकानीहरू भइरहन्थ्यो मेरो, तर उहाँलाई चाहिँ प्रत्यक्ष रूपमा देख्दाखेरि मलाई यति धेरै खुसी लाग्यो नि। अशक्त मान्छेले के गर्न सक्दैन, अपाङ्ग मान्छेले के गर्न सक्दैन, उहाँले चाहिँ एउटा उदाहरणीय बन्नुभएको छ, उदाहरणीय बनेर देखाउनु भएको छ। जहाँ जहाँ रहनुहुने देशवासीहरू, समाजसेवीज्यूहरू, कलाकारज्यूहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने उहाँको एउटा कलाको धनी स्वरको धनी, मनको धनी, विभिन्न ठाउँमा उहाँले सहयोग पनि गर्नु, यस्तो अपाङ्ग भएर पनि उहाँले विभिन्न ठाउँमा सहयोग पनि गर्नुभएको छ। नयाँ नयाँ कलाकारहरू उत्पादन गराउनु भएको छ। यहाँ हाम्रो कलाकारजीहरू सबैको नाम त मलाई त्यति अब म अलि नयाँ भएकोले आएन होइन। यति धेरै कलाको धनीहरू उहाँले चाहिँ यहाँ सिर्जना गर्नुहुन्छ, उहाँ निम्त्याउनुहुन्छ र उहाँलाई चाहिँ फेरि एकदमै मनबाटै धन्यवाद दिन चाहन्छु होइन। मेरो लागि त यति धेरै उदाहरणीय हुनुहुन्छ। मैले इजरायलमा बस्दाखेरि पनि यस्ता अपाङ्गहरू, दुखी, एकदम अशक्त मान्छेहरूलाई एकदम मैले चाहिँ केयर गरेर हेरेर आएको, म एकदम धेरै खुसी लाग्यो होइन। मलाई चाहिँ उहाँको जस्तै मैले देख्न पाएँ र उहाँले चाहिँ आफूले नै यत्रो स्कर्ट नेपाल.com चलाएर बस्नु भएको छ। विभिन्न कलाकारहरू, कलाका धनीहरू यहाँ ल्याएर चाहिँ उहाँले अगाडि बढाउनु भएको छ, स्वरको रचना गराउनु भएको छ। त्यसमा चाहिँ म एकदमै धेरै खुसी लाग्यो र मलाई यहाँ उहाँले नै निम्त्याउनु भएको हो, धेरै पहिलादेखि निम्त्याउनु भएको थियो, म आउन सकिरहेको थिएन। म आज समय मिलाएर म यहाँ आएँ, धेरै खुसी लाग्यो, मैले सोचेको भन्दा पनि खुसी लाग्यो। उहाँको एउटा यो आभास एउटा रुममा आउँदाखेरि मलाई यति धेरै खुसी लाग्यो, उहाँले यति धेरै आभास दिनुभयो। र सम्पूर्ण कलाकारजीहरू यहाँ पाल्नुहुने हाम्रो क्यामेराम्यान जीहरूलाई चाहिँ म मनबाटै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूलाई चाहिँ सानो म एउटा मायाको चिनो नभनौँ, एउटा उहाँहरूलाई चाहिँ एउटा सम्मान स्वरूप एउटा यसो मैले सकेको चाहिँ गर्न लागिरहेको छु।
सम्मान
हाम्रो निर्मल भण्डारी सरलाई धेरै धेरै धन्यवाद। यस्तो आगामी दिनहरूमा तपाईँलाई धेरै खाँचो छ, यो हामी समाजसेवीहरूलाई चाहिँ तपाईँको एउटा सानो सहयोगले चाहिँ हामी एकदम आभारी रहन्छौँ होइन। र कलाकी धनी, गलाकी धनी शर्मिला
शर्मिला श्रेष्ठ बहुचर्चित गायिका,
सौन्दर्यको खानी
बहुचर्चित
नो दुईटा पर्यो मलाई।
गायिका शर्मिला
धन्यवाद।
त्यही होला जस्तो छ।
श्रेष्ठ, प्रमिला राई, उहाँ पनि
प्रमिला राई,
Thank you, धन्यवाद,
आजभन्दा 12 वर्षदेखि चाहिँ गीतको एउटा लोक दोहोरीको पारखी भएर विभिन्न आफ्नो कलाहरूलाई चाहिँ अगाडि बढाएर जानुभएको छ होइन। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो मादलमा अर्जुन
धन्यवाद। अर्जुन भाइ,
अर्जुन पोखरेल भाइ,
पोखरेलजीलाई चाहिँ यसरी नै अगाडि बढ्दै जानुहोस्। हाम्रो छत्र उहाँ चाहिँ
छत्र
छत्र तामाङ सर बाँसुरीमा,
बाँसुरी होइन, बाँसुरीमा उहाँ यति मिठो बाँसुरी बजाउनुहुन्छ नि, उहाँ यस्तो गला यति राम्रो छ उहाँको, यति राम्रो छ उहाँको चाहिँ धेरै पहिलादेखि मैले हेर्थेँ होइन, धेरै खुसी लागेको छ।
बाँसुरी वादक
हाम्रो
हाम्रो निकै चर्चित
त्यसै गरी दिनेश भण्डारी बहुचर्चित गायक,
दिनेश बहुचर्चित जैतुन जयफुलको के अरे जयफुलको
बासना।
जाइफुलको बासना।
बासना भने चाहिँ धेरै पहिला उहाँ 11-12 वर्षदेखि चाहिँ उहाँ चर्चित गीत सुन्न पाइरहेका थियौँ।
हजुर,
आज मैले प्रत्यक्ष देख्न पाएँ।
एकदमै हामी पनि आभारी छौँ कामनाजी, यहाँका सम्पूर्ण मनोकाङ्क्षाहरू पुर्याउन्, यहाँ अझै अगाडि जानुहोस्। हाम्रो स्कट नेपाल रोधी घरको तर्फबाट यहाँलाई धेरै धेरै लाखौँ लाख शुभकामना। बहिनी, अब हाम्रा आदरणीय दर्शक महानुभावहरू कति बेला दोहोरी सुरु हुन्छ भनेर एकदम प्रतीक्षामा हुनुहुन्छ हाम्रा आजका चर्चित गायक गायिकाको दोहोरी सुन्नको लागि।
एकदमै सायद कमेन्ट पनि आइसक्यो होला, यति चर्चित गायिका हुनुहुन्छ अनि चर्चित गायक हुनुहुन्छ अनि स्वरका धनी शब्दका खानी भन्नुभयो दाजुले, तर एउटा कुरा बिर्सनुभयो दाइले, उहाँ सौन्दर्यको पनि त्यतिकै खानी हुनुहुन्छ।
वाह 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 वाह,
आज दोस्रोचोटि स्कट नेपाल रोधीघरको अनलाइन कार्यक्रममा फेरि पनि उहाँ आउनु भएको छ। व्यस्तताको बावजुद पनि उहाँलाई फेरि सम्मान गर्दै अनि हाम्रो दिनेश भण्डारी, हाम्रो ऊ जहाँ कि उहाँको गीतहरू हामी धेरै गाउँथ्यौँ, उहाँको गीत गाएर आज यो दोहोरी क्षेत्रमा हामी अगाडि आएको छौँ पनि भन्न चाहन्छु। उहाँलाई पनि म ससम्मान व्यक्त गर्न
अवश्य पनि
धन्यवाद।
चाहन्छु आदरणीय दाजुलाई। यसै क्रममा हामीले अब आज धेरै बोलिए पनि कार्यक्रम बोल्नुभन्दा पनि हाम्रो कार्यक्रम पनि यस्तै भएको कारणले भाका चयन गर्नको लागि चाहिँ म आदरणीय दिनेश भण्डारी दाजुलाई नै दिन चाहन्छु।
धन्यवाद। सर्वप्रथम त यो स्कट नेपाल
रोधीघर
रोधीघरमा सम्पूर्ण देश विदेशमा रहनुभएका लोक पारखी सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। म दिनेश भण्डारी। मेरो सबैभन्दा पहिलो एल्बम चाइफुलको बासना 2062 सालमा रिलिज भएको थियो र त्यही भाका अहिले यो रोधी घरमा म पस्कन चाहन्छु।
एकदमै एकदमै मिठो र चर्चित भाका पनि हो यो।
अवश्य पनि।
गीत उठान गर्नको लागि पनि म दिनेश दाजुलाई नै अनुरोध गरेँ। दाजु
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, अब हुनेछ दोहोरी घम्सा घम्सी। अग्रज व्यक्तित्व एकदम सिर्जनाका धनी प्रखर गायक दिनेश भण्डारी र शर्मिला श्रेष्ठको सुमधुर स्वरमा एकछिन यहाँहरूका सारा कामलाई थाती राखेर यो लाइभमा उपस्थित भइदिनु हुनका लागि तपाईँहरू सम्पूर्णमा हार्दिक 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 अनुरोध गर्दै तपाईँहरूको मनोरञ्जनको लागि स्वीकार्नुहोस् यो मिठो दोहोरी भाका।
ल है केटी हो, जितेर जानुपर्छ है हामी, किनभने हामी केटी धेरै छौँ।
तर अवश्य हाम्रै हुन्छ, दुईजना हुनुहुन्छ।
हामी केटी धेरै छौँ, केटा दुईजना मात्र।
छैन होइन।
हामी पनि अहिलेसम्म हारेको रेकर्डै छैन।
आज हार्नुहुन्छ, थाहा हुन्छ।
हेरौँ न अहिले खेलामा थाहा हुन्छ होइन।
हे यो मनमा के थियो के थियो, हराएको सान बहिनी भेटी।
ओहै जय फुलको बासना नबोले नि हाँसी राखन, यो मनमा के थियो के थियो हराएको सान बहिनी भेटियो। जय फुलको बासना नबोले नि हाँसी राखन, जय फुलको बासना नबोले नि हाँसी राखन। शाबास।
हे स्कट नेपाल र घर आछु, 10 वर्षमा भेट भयो ए दाजु।
ओहै
जाइफुलको बासना नबोले नि हाँसिराखन। स्कट नेपाल र घर आछु, 10 वर्षमा भेट भयो ए दाजु। जाइफुलको बासना नबोले नि हाँसिराखन। जाइफुलको बासना नबोले नि हाँसिराखन।
हे यो दाजुलाई चटक्कै भुलेर हिँड्यौ कता सरतिर डोलेर।
र जय फुलको बासना नबोले नि हाँसी राखन, यो दाजुलाई चटकाई भुलेर हिँड्यौ कता सरतिर डुलेर। जय फुलको बासना नबोले नि हाँसी राखन, जय फुलको बासना नबोले नि हाँसी राखन। शाबास।
हे गाउँमा दुःख सकिन के गरे, हे गाउँमा दुःख सकिन के गरे, कालेसँग आएको दाइ बे गरे।
त्यही त। ओहै
जाइफुलको बासना नबोले नि हाँसिराखन। दुःख गाउँमा सकिन के गरे, कालेसँग आएको दाइ बे गरे। जाइफुलको बासना नबोले नि हाँसिराखन। जाइफुलको बासना नबोले नि हाँसिराखन।
मैकाले।
हे सहरको झिलिरा मिलीले माइती घरलाई बिर्सेछौ तिमी।
ओहै जय फुलको बासना नबोले नि हाँसी राखन, सहरको झिली र मिलीले माइती घरलाई बिर्सिछौ चेलीले। जय फुलको बासना नबोले नि हाँसी राखन, जय फुलको बासना नबोले नि हाँसी राखन।
हे दुःख सुख गरेर हाँसेको, मनमा माया लिएर बाँचेको।
ओहै
जाइफुलको बासना नबोले नि हाँसिराखन। दुःख सुख गरेर हाँसेको, मनमा माया लिएर बाँचेको। जाइफुलको बासना नबोले नि हाँसिराखन। जाइफुलको बासना नबोले नि हाँसिराखन।
हे कता छन् त जै मेरा काले, बहिनी खोज्न पठाछन् आमाले।
जय फुलको बासना नबोले नि हाँसी राखन, कता छन् त जय मेरा बहिनी खोज्न पठा छन् आमाले। जाइफुलको बासना नबोल्ने नि हाँसिराख, जाइफुलको बासना नबोल्ने नि हाँसिराखन।
हे नेपालमै काम गर्थे पहिले त, कोरियामा गएका छन् अहिले त।
ओहै
जाइफुलको बासना नबोले नि हाँसिराखन। नेपालमै काम गर्थे पहिले त, कोरियामा गएका छन् अहिले त। जाइफुलको बासना नबोले नि हाँसिराखन। जाइफुलको बासना नबोले नि हाँसिराखन। स्याबास।
आहा,
हे कति भयो गएको कोरिया, छ कि छैन भएको छोरी।
जाइफुलको बासना नबोल्ने नि हाँसिराखन। कति भयो गएको कोरिया, छ कि छैन भएको छोरिया। जाइफुलको बासना नबोल्ने नि हाँसिराखन। जाइफुलको बासना नबोल्ने नि हाँसिराखन। बे गर्ने बित्तिकै जानुभयो अरे।
हे 2 वर्ष भो छुटेको मन ज्वाइँसँग के दाइ।
आहा,
हे 2 वर्ष भो छुटेको मन, छोरा छोरी छन् दाजु दुईजना।
ओहै,
जाइफुलको बासना नबोले नि हाँसिराखन। 2 वर्ष भो छुटेको मन, छोरा छोरी छन् दाजु दुईजना। जाइफुलको बासना नबोले नि हाँसिराखन। जाइफुलको बासना नबोले नि हाँसिराखन।
शाबास।
स्याबास।
हे यो मनको खुल्लुली मेटाइदेऊ, भान्जा भान्जी कता छन् भेट।
ओहै, जाइफुलको बासना नबोल्ने नि हाँसिराखन। यो मनको खुल्दुली मेटाइदेऊ, भान्जा भान्जी कता छन् भेटाइदेऊ। जाइफुलको बासना नबोल्ने नि हाँसिराखन। जाइफुलको बासना नबोल्ने नि हाँसिराखन।
हे मेरो दाइको तिर्सना मेट्नलाई घरमै आउनु पाइहाल्छौ भेट्नलाई।
ओहै
जाइफुलको बासना नबोले नि हाँसिराखन। मेरो दाइको तिर्सना मेट्नलाई घरमै आउनु पाइहाल्छौ भेट्नलाई। जाइफुलको बासना नबोले नि हाँसिराखन। जाइफुलको बासना नबोले नि हाँसिराखन। स्याबास।
हे बहिनी खोज्दै यो दाजु हिँडेको, लिन आउँथे छैन घर चिने।
10 वर्षदेखि।
ओहै, जाइफुलको बासना नबोल्ने नि हाँसिराखन। बहिनी खोज्दै यो दाजु हिँडेको, लिन आउँथे छैन घर चिनेको। जाइफुलको बासना नबोल्ने नि हाँसिराखन। जाइफुलको बासना नबोल्ने नि हाँसिराखन। शाबास।
हे हावा पानी राम्रो छ मेरो नजरमा, बस्छु दाजु बालाजु बजारमा।
ओहै,
जाइफुलको बासना नबोले नि हाँसिराखन। हावा पानी राम्रो छ नजरमा, बस्छु दाजु बालाजु बजारमा। जाइफुलको बासना नबोले नि हाँसिराखन। जाइफुलको बासना नबोले नि हाँसिराखन। स्याबास।
हे साह्रै दुःख नमाना काली, तिजमा तिमीलाई लान्छु नि यसपालि।
अलि जाइफुलको बासना नबोल्ने नि हाँसिराखन।
आहा।
साह्रै दुःख नमान काली, तिजमा तिमीलाई लान्छु नि यसपालि। जाइफुलको बासना नबोल्ने नि हाँसिराखन। जाइफुलको बासना नबोल्ने नि हाँसिराखन। शाबास।
हे सासु छिन्दै दुःख त कटाउन आँसु छिन्दै दुःख त कटाउन, लिन नआई घरबाट पठाउन, जाइफुलको बासना नबोले नि हाँसिराखन, दुःख छैन सुखमा घटाउन, नलिन मलाई त पठाउन, जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन।
ओहै स्याबास।
शाबास।
हे अझै जान्छु त्यो तिम्रो घर मनाउनलाई सासुरा ससुरा।
ओइ जाइफुल नबोल्ने नि हाँसिराखन, आजै जान्छु त्यो तिम्रो घर मनाउनलाई सासु र ससुरा। जाइफुलको बासना नबोल्ने नि हाँसिराखन, जाइफुलको बासना नबोल्ने नि हाँसिराखन। स्याबास।
हे अब माइती गएला जस्तो छ, आमालाई दम बढ्या थियो कस्तो छ, जाइफुलको बासना नबोले नि हाँसिराखन, अब माइती गएला जस्तो छ, आमालाई दम बढ्या थियो कसो छ, जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन।
10 वर्ष पछि। ओहै
शाबास।
हे गाउँघरको छारो र धुलोले छोको छैन औषधि मोलो।
ओहै जाइफुलको बासना नबोल्ने नि हाँसिराखन, गाउँघरको छारो र धुलोले छोको छैन औषधि मुलोले। जाइफुल।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।